पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
नमस्ते। समाजमा स्थापित प्रतिष्ठित र प्रतिभावान व्यक्तित्वको जीवन यात्रा लिएर म निष्मा यहाँहरू सामु उपस्थित भइसकेकी छु। यस कार्यक्रममा हामी प्रस्तुत गर्छौँ उहाँहरूको जीवनको सङ्घर्षको कहानी, उहाँहरूको जीवनका केही कठिन र केही रमाइला क्षणहरू, साथै केही अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुन्छ आफ्नो जीवनको नितान्त व्यक्तिगत र वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
असल कर्म गरे भाग्य आफै पछ्याउँदै आउँछ र सफलताको यस्तो चुचुरोमा लिएर जान्छ जुन सपना र कल्पना भन्दा बाहिर हुन्छ। हजुर, आजको यात्रा एक यस्तै प्रतिभावान व्यक्तित्वको रहेको छ। एक साधारण परिवारमा जन्मे हुर्केर आफ्नो मेहनत र सकारात्मक सोचाइलाई सधैँ सबैभन्दा अगाडि राखी निजामती कर्मचारी सेवाबाट जागिरी जीवनमा प्रवेश गरी नेपाल सरकारको सम्माननीय मन्त्री बनी जिम्मेवार र सफलतापूर्वक पदभार ग्रहण गर्नुभएका एक विशिष्ट व्यक्तित्व आजको यात्रामा हुनुहुन्छ। उहाँ एक कुशल प्रशासक मात्र नभई सफल साहित्यकार पनि हुनुहुन्छ। आधा जीवन बित्यो भनी कहिले शोक मनाए, धड्कनभित्र लुकाइदेऊ न जस्ता गीतका गीतकार मात्र हुनुहुन्न उहाँ, विभिन्न कविता सङ्ग्रहका कवि पनि हुनुहुन्छ। आउनु स्वागत गरौँ साहित्यकार तथा पूर्व मन्त्री एस.पी. कोईराला अर्थात् शङ्कर प्रसाद कोइरालालाई।
मेरो नाम त अब शङ्कर प्रसाद कोईराला हो र मेरो जुन साहित्यिक नाम छ त्यो चाहिँ एस.पी. कोईराला हो। अब म चाहिँ यो हाम्रो कोशी अञ्चलको भोजपुर जिल्ला, पूर्वी पहाडी जिल्ला हो, त्यसको पोखरे भन्ने ठाउँमा चाहिँ म 2020 साल असार 2 गते चाहिँ जन्मेको हुँ र त्यो एउटा चाहिँ मध्य पहाडी एउटा चाहिँ जिल्ला हो, सदरमुकामसँग जोडिएको थियो। र मेरा पिता पुर्खाहरू चाहिँ अब यो पाँचौँ पुस्तादेखि सरकारी सेवामा हुनुहुन्थ्यो र मेरो बुवा, मेरो हजुरबुवा, हजुरबाको बुवा र हजुरबाको हजुरबा पनि चाहिँ सबै सरकारी सेवामा भएकोले मूलत त्यो भोजपुर पोखरेमा रहेका कोइरालाहरू चाहिँ कलमजीवीकै रूपमा चाहिँ चिनिएका थिए। म त्यही परिवारबाट चाहिँ आएको हुँ।
बालपन सबैको विशेष हुन्छ। एस.पी. कोइरालाज्यूको बालपनमा पनि यस्तै कुनै घटना छन् कि जो अझै पनि उहाँलाई ताजा लाग्छ? आउनुहोस् हेरौँ।
बालपन त अब चाहिँ जस्तो औसत एउटा होइन नेपाली बच्चाहरूको होइन बालकहरूको हुन्छ त्यस्तै हिसाबले नै बित्यो। एउटा चाहिँ कुरा मलाई के भन्न मन लाग्छ भन्दाखेरि त्यो भोजपुर बजारमा चाहिँ पोखरेमा म जहाँ जन्मेँ त्यसको चाहिँ 1 किलोमिटरको वरिपरिमा सबै किसिमका शैक्षिक संस्थाहरू थिए। त्यहाँ चाहिँ त्यो निम्न माध्यमिक विद्यालय पनि थियो, त्यसपछि प्राथमिक विद्यालय पनि थियो, रात्रि स्कुल पनि थियो, हाई स्कुल पनि थियो र कलेज पनि थियो, क्याम्पस पनि थियो। त्यसले त्यो हिसाबले चाहिँ अरू भनौँ न औसत नेपाली बच्चाहरूको भन्दा मेरो शिक्षा दीक्षा चाहिँ अलि सहज र सुलभ रूपले चाहिँ हुन पायो जस्तो मलाई लाग्दछ। र बालककालमा चाहिँ म धेरै त्यति होइन उयो चञ्चल र अरू चाहिँ यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छ नि त्यतातिर नलागिकन पढाइतिर चाहिँ अलिकति बढी सिरियस रहेछु कि जस्तो चाहिँ त्यो मलाई लाग्दछ। पोखरी स्कुलमा म पढ्थेँ। त्यो पोखरी स्कुलबाट भागेर एकपल्ट हामी चाहिँ के गर्यौँ भन्दाखेरि टिफिन टाइममा हामी पौडी खेल्न गयौँ र नजिकैको त्यो चाहिँ होइन यो नागदह भन्ने ठाउँमा, घट्टे खोलाको नागदहमा त्यहाँ पौडी खेल्न हामी सबै साथीहरू चाहिँ गएका थियौँ। अब खेल्दा खेल्दै खेल्दा खेल्दै पछि चाहिँ हामी पौडी खेलिसकेर साँझ पर्न लागेपछि निस्क्यौँ र त्यो बेलामा चाहिँ हाम्रो लुगाफाटाहरू सबै केही पनि थिएनन् त्यहाँ। र कोही गाउँले दाइले त्यो चाहिँ अब केटाकेटीहरूले बदमासी गरे भन्ने ठानेर त्यसलाई चाहिँ अलिक पर लगेर रुखमा झुन्ड्याइदिनु भएको रहेछ होइन। हामी सबै चिच्याउँदै कराउँदै गएपछि अनि पछि हामीले त्यो लुगा भेटेर लाएर गयौँ। त्यो दिन त त्यतिमै सिद्धियो। तर भोलिपल्ट हामी जब स्कुल गयौँ हाम्रो हेड सरले त्यो कुरो चाहिँ थाहा पाउनुभयो र हामी सबैलाई कक्षामा आएर उहाँले चाहिँ, म चाहिँ फर्स्ट बाई थिएँ र उहाँले मलाई भन्नुभयो तैँ फर्स्ट बाई होस् ल जा लट्ठीले काँडै काँडा भएको भनेर भन्नुभयो। मैले पनि काँडै काँडा भएको राम्रो लट्ठी ल्याएँ र उहाँले चाहिँ हामी सबैलाई लाइन लगाएर कुट्नुभयो र यसरी हात थाप भनेर होइन 10-10 पल्ट चाहिँ दाहिने हातमा पनि 10 पल्ट, फेरि उल्ट्याएर पनि 10 पल्ट, देब्रे हातमा पनि 10 पल्ट कुट्दाखेरि चाहिँ त्यो सारा कक्षा कोठा चाहिँ एउटा भनौँ न यो विद्यार्थीहरूको रुवाईले होइन कोलाहलमय बनेको थियो।
लामो समय विभिन्न सरकारी सेवामा आफ्नो समय व्यतीत गर्नुभएका उहाँ कसरी निजामती कर्मचारी सेवामा प्रवेश गर्नुभयो त?
हामी चाहिँ यो काठमाडौँमा घरबाट आएको खर्चबाट पढिराखेका थियौँ र यो बिचमा चाहिँ मास्टर्स डिग्री पढ्दा पढ्दै मैले चाहिँ विभिन्न यो सरकारी सेवामा संस्थानहरूमा चाहिँ परीक्षाहरू दिन थालेँ र त्यसै क्रममा मैले चाहिँ यो डिग्रीको दोस्रो वर्ष भनौँ न होइन, मास्टर्सको दोस्रो वर्ष गर्दा गर्दै मैले चाहिँ विभिन्न ठाउँमा जाँच दिएको थिएँ। त्यो सबै ठाउँमा चाहिँ मेरो नाम निस्कियो। काहीँ चाहिँ सार्वजनिक संस्थानतिर पनि निस्कियो। मलाई सम्झना छ बाँसबारी छाला जुत्ता कारखाना भन्ने थियो, नेपाल विद्युत प्राधिकरणमा मैले नाम निकालेँ, कृषि सामग्री संस्थानमा पनि निकालेँ, त्यसपछि चाहिँ कर्मचारी सञ्चय कोषमा पनि निकालेँ र पछि चाहिँ मैले लोकसेवाको जुन चाहिँ हाम्रो शाखा अधिकृतको परीक्षा छ त्यो पनि मैले दिएँ र त्यहाँ पनि नाम निस्केको हुनाले म चाहिँ यो 2044 सालको साउन 1 गतेदेखि सरकारी सेवामा विधिवत चाहिँ प्रवेश गरेको हुँ।
एस.पी. कोईरालाज्यूको थुप्रै सिर्जनाहरू हामीले देखेका र सुनेका छौँ। उहाँको विचारमा सर्जकहरूलाई केले आकर्षित गर्दो रहेछ त? सिर्जना कसरी सिर्जित हुँदो रहेछ त?
अब यस्तो हुन्छ, अब कुन विधामा आफूले कलम चलाउने, कथा लेख्नु छ भने त्यसको थिम पहिले आउँछ र हामी त्यसको प्लट बनाउँछौँ। कहिलेकाहीँ पात्रले पनि त्यो चाहिँ कथा लेख्नको लागि प्रेरित गर्छ। कथाकोमा त्यस्तो भयो। अब मैले चाहिँ यो कथाबाट पनि सुरु गरेँ र कविता चाहिँ मैले धेरै जसो लेखेँ। त्यो कवितामा चाहिँ पहिले थिम आउँछ, यो थिममा यो विचारमा म यो कुरो चाहिँ भन्छु भन्ने आइसकेपछि अनि कविता लेख्ने हो। त्यस्तै अब चाहिँ म पछिल्लो समयमा गीतमा पनि सक्रिय छु। गीत लेख्दा पनि पहिले थिम नै हो, कुन थिममा कसरी लेख्ने, त्यो चाहिँ प्रेमको गीत हो कि त्यो चाहिँ प्रणयको गीत हो कि अथवा चाहिँ त्यो होइन राष्ट्रप्रेम हो कि प्रकृति वर्णन हो कि, त्यो एउटा थिम आइसकेपछि जीवन दर्शन हो कि, त्यो आइसकेपछि अनि चाहिँ क्रमशः त्यो शब्दहरू चाहिँ त्यो अनुसार चाहिँ अगाडि बढ्दै जान्छ मेरो हकमा। अब मैले यो भनौँ न सबभन्दा पहिले त हास्यव्यङ्ग चाहिँ मेरो छापिएको थियो होइन, त्यो चाहिँ अलिक अगाडिकै कुरा हो। त्यसपछि कथाहरू पनि मैले लेखेँ र त्यो पहिलो कथा चाहिँ 2041 सालमा मधुवर्गमा छापिएको थियो। त्यसपछि म यो कविता विधामा नै बढी सक्रिय भएँ र यो कवितामा चाहिँ मैले 2057 सालमा आएर पहिलो कृति टाँकीको घाँस भन्ने चाहिँ प्रकाशन गरेँ। त्यस्तै दोस्रो कृति निर्वस्त्र नगरीमा भन्ने मैले 2064मा प्रकाशन गरेँ र 2073 सालमा 2074 सालमा चाहिँ मैले यो एउटा अङ्ग्रेजी कविता र चित्रकला भएको चाहिँ अर्को सङ्ग्स अफ स्वालोज भन्ने तेस्रो कविता कृति पनि निकालेँ। ती तिनवटा चाहिँ मेरो कविता कृतिहरू छन् र एउटा चाहिँ धड्कनभित्र भन्ने मेरो चाहिँ एउटा गीतको किताब पनि छ। यसरी मैले चाहिँ अहिलेसम्म जम्मा चारवटा गीतहरू र कविताका किताबहरू चाहिँ बाहिर ल्याएको छु। यस्तै अब चाहिँ मैले यो लेखेका मेरो रचनाका चारवटा चाहिँ सोलो एल्बमहरू बजारमा चाहिँ आइसकेको अवस्था छ र अर्को एउटा नयाँ एल्बम चाहिँ अहिले आउने क्रममा रहेको अवस्था छ।
साहित्यमा एस.पी. कोईराला र सरकारी सेवामा शङ्करप्रसाद कोइरालाका रूपमा परिचित उहाँ आफूलाई चाहिँ के भनेर चिनाउँदा आनन्दित महसुस गर्नुहुँदो रहेछ त?
मलाई कस्तो लाग्छ भन्दाखेरि यो शङ्करप्रसाद कोइरालाको हिसाबले म एउटा चाहिँ सफल होइन र मेरो चाहिँ जहिले पनि यो जागिर यात्रा होइन सरकारी सेवा यात्रा चाहिँ सरल रेखामा माथि नै गयो र म उच्च पदसम्म पनि पुगेँ र केही चाहिँ एउटा समय कालखण्ड विशेष परिस्थितिमा मैले चाहिँ मन्त्रीपद पनि चलाएँ होइन। त्यतापट्टि पनि आफूलाई चाहिँ यो आफूले गरेको कार्यबाट, कर्मबाट र कर्तव्यबाट मलाई सन्तोष नै छ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि अहिले अब म कतैतिर गएँ भने मलाई चाहिँ पूर्व भूतपूर्व जोड दिन्छन् होइन, सचिव भने पनि पूर्व सचिव अथवा चाहिँ भूतपूर्व सचिव भनिदिन्छन्, मन्त्री भन्दा नि निवर्तमान मन्त्री, पूर्व मन्त्री, भूतपूर्व मन्त्री, अवकाशप्राप्त मन्त्री यस्तो भनिदिन्छन्। त्यो चाहिँ क्षणिक हो जस्तो मलाई लाग्दछ। र जब साहित्यिक होइन कार्यक्रममा चाहिँ हाम्रो उपस्थिति हुन्छ त्यहाँ चाहिँ त्यो यस्तो पूर्व अवकाशप्राप्त भूतपूर्व भन्ने चाहिँ होइन यो अनुप्रासहरू लाग्दैन त्यहाँ। त्यसको मतलब चाहिँ त्यो चाहिँ अलिकति दीर्घकालीन अमर र अजर हुन्छ जस्तो मलाई लाग्दछ। त्यसैले यो चाहिँ क्षणिक होइन जागिरे जीवनभन्दा यो सिर्जनाको जुन चाहिँ आफ्नो पहिचान छ त्यो चाहिँ अलिकति दीर्घकालीन हो कि जस्तो मलाई लाग्दछ। र कसैले मलाई चाहिँ यसरी चाहिँ जागिरको हिसाबले मन्त्रीको हिसाबले भन्दा पनि साहित्यकारको हिसाबले चाहिँ चिनाइदियो भने त्यसमा मलाई बढी गर्व लाग्छ।
Yatra, a journey of life.
एसपीजी जिन्दगीको टर्निङ पोइन्ट कुन क्षणलाई मान्नुहुन्छ त? जीवनमा घटेका कुन कुन कुरालाई उहाँले उपलब्धि मान्नुहुन्छ?
होइन, जब मैले यो भनौँ न मैले मेरो अध्ययन चाहिँ मैले नेपालबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेँ र फिलिपिन्सबाट पनि मैले चाहिँ स्नातकोत्तर चाहिँ गरेको छु यो व्यावसायिक अर्थशास्त्रमा। त्यसपछि जब म यो जागिरमा पसेँ 2044 सालमा, त्यसपछि मैले विभिन्न यो चाहिँ आर्थिक विषयसँग सम्बन्धित मन्त्रालयहरूमा देशको सेवा गर्ने मौका पाएँ।
र यो बिचमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा मेरो टर्निङ पोइन्ट चाहिँ अर्थ मन्त्रालयमा कार्यरत भएको बेलामा मलाई चाहिँ एसियाली विकास ब्याङ्क मनिलामा काम गर्न जाने एउटा चाहिँ सुअवसर, त्यो संयोग, त्यो सुयोग चाहिँ मलाई प्राप्त भयो। त्यहाँबाट चाहिँ मेरो भनौँ न यो आर्थिक होइन क्षमता पनि अलिकति बढ्यो र मेरो चाहिँ यो ज्ञानको परिधि पनि अलिकति चाहिँ विस्तारित भयो। त्यो एउटा चाहिँ मैले सम्झिनुपर्ने जस्तो मलाई लाग्दछ। त्यो अवसर चाहिँ नेपालका अब चाहिँ धेरै कर्मचारीहरूलाई जुर्दैन, त्यो बिरले जुर्ने एउटा अवसर मैले त्यो पाएको थिएँ। अर्को चाहिँ मैले एउटा भन्नुपर्ने के छ भन्दाखेरि चाहिँ जागिरे जीवनमा अब यो निजामती सेवामा चाहिँ एउटा चाहिँ प्रणालीबाट चाहिँ बढुवा हुन्छ नि, तर मेरो पालामा के भइदियो भन्दाखेरि चाहिँ यो म सिधै शाखा अधिकृतबाट एकैचोटि सहसचिवमा चाहिँ लिखित परीक्षामा मैले चाहिँ पास भएँ र एकैचोटि शाखा अधिकृतबाट उपसचिव नभइकन सहसचिव हुने म चाहिँ पहिलो एउटा नेपाली होइन कर्मचारी हुन पुगेँ। त्यो पनि मैले सम्झिनुपर्छ जस्तो मलाई लाग्दछ। र त्यस्तै मैले चाहिँ यो धेरै महत्त्वपूर्ण मन्त्रालयहरूमा चाहिँ राम्रो जिम्मेवारी पनि पाएँ र त्यसलाई चाहिँ निष्ठापूर्वक आफूले चाहिँ निर्वाह गरेँ जस्तो मलाई लाग्दछ। र म चाहिँ सेवानिवृत्त भएर होइन मुख्य सचिव हुन नसकेपछि मैले राजीनामा दिएको हुँ सचिव पदबाट र त्यसको केही समयपछि 8-9 महिनापछि चाहिँ मलाई फेरि यो मुलुकले खोज्यो, समयले खोज्यो र चाहिँ त्यो जुन अन्तरिम एउटा चुनावी सरकार चाहिँ गठन भएको थियो सम्माननीय खिलराज रेग्मीज्यूको अध्यक्षतामा, त्यसमा चाहिँ मैले यो अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको चाहिँ जिम्मेवारी निर्वाह गर्ने मौका पाएँ। त्यो बेला समयले दिएको जिम्मेवारीलाई हामीले चाहिँ निष्ठापूर्वक सफलतापूर्वक चाहिँ सम्पन्न गऱ्यौँ जस्तो मलाई लाग्दछ। त्यसमा हामीलाई सन्तोष र खुसी लागेको छ। राष्ट्रले दिएको चुनाव त हामीले गरायौँ, तर मैले जिम्मा लिएको जुन चाहिँ अर्थ मन्त्रालय थियो त्यसले पनि मुलुकको अर्थव्यवस्थालाई चाहिँ एक वर्षको अवधिमा राम्रै पारेर हामीले चाहिँ हस्तान्तरण गर्न सक्यौँ। त्यसमा मलाई खुसी लागेको छ।
हरेक मानिसको जीवनमा प्रेम र विवाहको आफ्नै महत्त्व छ। एसपीजीको जीवनमा प्रेम र विवाहले कसरी ठाउँ लियो त?
अब प्रेम त हाम्रो यो भनौँ न अवस्थामा, युवा अवस्थामा सम्भवै थिएन। अब स्कुल पढ्दा त हामी यो चाहिँ केटी साथीहरूको मुखै हेर्दैन थियौँ र बस्ने सिटहरू पनि छुट्टा छुट्टै हुन्थ्यो, दाहिनेतिर केटाहरू, देब्रेतिर केटीहरू यस्तो हुन्थ्यो। त्यस्तै कलेजमा गइसकेपछि त हुनुपर्ने हो नि, तर कलेजमा पनि अब चाहिँ यो प्रवीणता प्रमाणपत्र तह पढुन्जेलसम्म पनि हामीले एकअर्कामा हेराहेरी गरेनौँ र त्यो चलन चाहिँ मैले बिए पढ्दासम्म पनि केटाकेटीको बोल्ने चलनै थिएन। भनेपछि त्यो प्रेमको कुराहरू चाहिँ होइन त्यस्तो हाम्रो हुन पाएन। केटी साथीहरूसँग बोलेको भनेको चाहिँ काठमाडौँमा आएर स्नातकोत्तर तह पढ्दा मात्रै हो। त्यो पनि हामीले चाहिँ होइन नभेटी नहुने, नबोली नहुने शब्द मात्रै बोलेर हुन्थ्यो। त्यो बेला पनि केटाकेटीहरू छुट्टा छुट्टै बस्ने चलन चाहिँ छँदै थियो। त्यसले त्यस्तो भनौँ न हाम्रो त्यो त्यतातर्फ हामीले होइन सोध्ने मौका पाएनौँ। र विवाह चाहिँ मेरो अब चाहिँ यो माघी विवाह हो र 2050 सालमा मैले चाहिँ बिहा गरेको हुँ।
सबैको जीवनमा केही तिता र केही मिठा क्षणहरू हुन्छन्। एसपीजीको विगतमा फर्केर हेर्दा गर्न चाहेर पनि गर्न नसकेका के त्यस्ता कुराहरू रहेछन् त?
भनौँ न सरकारी सेवामा चाहिँ आफू हुँदाखेरि केही राम्रो काम गरौँ र केही सम्झना लायक काम गरौँ भन्ने त्यो चाहना सबैमा हुन्छ। गर्न चाहेको, सुरु गरेका र सम्पन्न नभएका पनि छन्, गर्ने नसकेका कामहरू पनि त्यस्तो चाहिँ धेरै छन् उता जागिरपट्टि। र त्यसलाई चाहिँ मैले एउटा आफ्नो यो भनौँ न संस्मरणमा होइन अब चाहिँ उतारेर पछिल्लो पुस्ताको लागि चाहिँ हस्तान्तरण गर्ने एउटा सोचाइ बनाएको छु। यता साहित्यतिर पनि धेरै छ। साहित्यतिर चाहिँ मैले जति सेवा गर्नु पर्थ्यो त्यति गर्न सकेको छैन। म चाहिँ कथाबाट आएको थिएँ, मेरो कथा सङ्ग्रह अहिले एउटा पनि निकालेको छैन होइन, त्यो एउटा गर्न नसकेको कुरा हो। त्यस्तै चाहिँ अब भनौँ न अरू यो लघुकथा पनि त्यस्तै छ। कवितामै पनि मेरो चाहिँ अर्को कृतिहरू आइसक्नुपर्ने बेला भयो, अहिलेसम्म आउन सकेको छैन। त्यसैले चाहिँ गर्न नसकेको होइन गर्न नभ्याएको इन्कम्प्लिट अनफिनिस्ड एजेन्डाहरू चाहिँ जीवनमा प्रशस्तै छन्। साहित्यमा अब दुई चारवटा अब चाहिँ होइन रचनाहरू छ। अब मैले चाहिँ यो टाँकीको घाँस भन्ने जुन एउटा होइन कविता सङ्ग्रह निकालेँ, त्यो टाइटल कविता टाँकीको घाँस भन्ने मलाई मनपर्छ आफूलाई। अर्को चाहिँ अब यो एउटा चाहिँ माइली तता भन्ने मेरो चाहिँ होइन कविता छ, त्यो पनि मनपर्छ। त्यसपछि चाहिँ याद राखेस् काइँला भन्ने त्यो कविता पनि मलाई मनपर्छ। र यो निर्वस्त्र नगरीमा भन्ने मेरो कविता छ, त्यो मनपर्छ। गीततर्फ चाहिँ अब आधा जिन्दगी जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको, त्यो पनि मनपर्छ।
र आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो भन्ने मेरो एउटा राष्ट्रिय गीत छ, त्यो पनि मनपर्छ। यस्तै केही कृतिहरू छ जो चाहिँ आफूले लेखेको आफूलाई नै बढी मन पर्छ।
एउटा साहित्यकार र कुशल प्रशासकको हिसाबले उहाँ कसरी देशको विकास सम्भव देख्नुहुन्छ?
होइन, नेपालको त कस्तो छ भन्दाखेरि हामीलाई भगवान्ले प्रकृतिले दिनुपर्ने सबै दिनुभएको छ। जनसङ्ख्या पनि हाम्रो 3 करोड भनेको व्यवस्थापन गर्न सकिने किसिमको हो। प्राकृतिक स्रोत साधनहरू पनि सबै छ। तर के छ भन्दाखेरि यो लामो समय हामी 70 वर्ष चाहिँ राजनीतिक कार्यसूचीमा अल्मल्यौँ र हाम्रो समय खेर फाल्यौँ। यो भगवान्ले दिएका प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गरेर चाहिँ अलिकति हाम्रो नेपालीको जीवनस्तर उठाउन हामीले सक्नुपर्छ। त्यसको लागि कुरा कम गर्ने, काम बढी गर्ने र हामी जो जो जहाँ जहाँ छौँ त्यो ठाउँबाट चाहिँ हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने र यो देशको व्यवस्थापन भनेको त सरकार हो होइन, CEO भन्छ नि, प्रमुख कार्यकारी अधिकृत भनेको त आखिरमा चाहिँ यो सरकारै हो, जुन अहिले चाहिँ स्थिर र स्थायी प्रकृतिको आएको छ, 5 वर्ष चल्ने सरकार। यसले अधिकतम विकास निर्माणको कामहरू अगाडि बढाउनु पर्दछ। हामीसँग यो चाहिँ सम्भावनाहरू अथाह छन्। त्यो सीमित स्रोत साधनलाई प्रयोग गरेर यो सम्भावनाहरूको खोजी गर्नु पर्यो। विकास निर्माण नै हो अहिले हामीले गर्नुपर्ने। मेरो जीवनबाट चाहिँ सिक्ने अब चाहिँ युवावस्थालाई मेरो एउटै अनुरोध छ कि आफू के भन्ने आफ्नो मन मस्तिष्कबाट आफू निर्धारण गरौँ। आफूलाई अर्को कसैले बनाइदिँदैन। मेहनत गरौँ, एउटा चाहिँ लक्ष्य राखौँ, मेहनत गरौँ, सकारात्मक सोच राखौँ र निरन्तर साधना गरौँ। यही सकारात्मक सोच, निरन्तर साधना, परिश्रम र दुःख नगरिकन सुख प्राप्त हुँदैन भन्ने मेरो एउटा सिद्धान्त छ। र यो जीवन भनेको सङ्घर्षको अर्को नाम हो र जीवनलाई चाहिँ भनौँ न आफ्नो एउटा निश्चित उद्देश्य राखेर अगाडि बढ्न दिनुपर्छ। र जीवन एउटा नदी हो, त्यो नदीले चाहिँ बाटोमा आएको पहाड, रुख, ढुङ्गा सबै काट्दै काट्दै त्यो यात्रामा अगाडि बढ्छ र जब त्यसको यात्रा त्यहाँ टुङ्गिन्छ जब चाहिँ त्यसले समुद्र भेट्दैन। त्यसले मानिसको यो चाहिँ भनौँ सङ्घर्षको जीवन र नदीको सङ्घर्षको जीवन एउटै हो। त्यो हामीले सतत प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मूल कुरो चाहिँ काम हो र यो चाहिँ परिश्रम हो, त्यो हामीले निरन्तर गर्नुपर्छ भन्ने चाहिँ म त्यो भन्न चाहन्छु।
एस.पी. कोईरालाजीको जीवनबाट आज यहाँले थुप्रै कुरो सिक्नुभयो होला र प्रेरणा पनि पाउनुभयो होला। यसरी नै अर्को हप्ता पनि कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म फेरि यहाँहरू सामु उपस्थित हुने नै छु। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।
पीडाको पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.